नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही लोककथाका श्रृङ्खला लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। यी लोककथा मैले कथाकार विजयराज आचार्यज्यूद्वारा अनुवाद गरिएको कथा श्रृङ्खला हितोपदेशका कथाहरूबाट साभार गरेको हुँ। आशा छ तपाईलाई कथाहरू मन पर्नेछन्। लागौं पहिलो कथातर्फ, सिकारीको जाल। मोतीराज राजकुमारसँग दरबारको छतमा रमाइलो कुरा गरी बसेका थिए। रमाइलो कुराकै सिलसिलामा खुसी हुँदै उनले भने, असल मान्छेको जीवन सधैँभरि शास्त्रहरूको बारेमा अध्ययन गरेर र राम्रा कामहरू गरेर बित्छ। मूर्खहरूको भने जुवा, तास, रक्सी, झगडा, निन्द्रा आदिमा मात्र बित्छ। त्यसैले म आज तिमीहरूलाई काग, कछुवा, हरिण, मुसा आदि पशु पंक्षीको रमाइलो र अनुशासन सिकाउने खालको कथा सुनाउँछु। के सुन्न तयार छौ? राजकुमारहरूले एकै स्वरमा स्वीकृति जनाए। त्यसपछि मोतीले भने, तिमीहरू सबैले मेरो कथालाई ध्यान दिएर सुन। सबभन्दा पहिला म तिमीलाई मित्र लाभको कथा सुनाउँछु। त्यस कथाको सुरुमा नै भनिएको छ कि हतियार लगायतका साधनहरू नहुँदा र गरिब भएर पनि केही मान्छेहरूले आफ्नो बुद्धि प्रयोग गरेर काग, कछुवा, मृग र मुसाले जस्तै साथीहरूको सहयोगबाट आफ्नो कामलाई सफल पार्न सक्छन्। अहो गुरुजी, कसरी नि? यसका बारेमा पनि केही बताइदिनुहोस् न। राजकुमारहरूले मोतीराजलाई अनुरोध गरे। त्यसपछि मोतीराजले भन्न थाले, सुन, खोलाको किनारमा एउटा झुम्म परेको सिमलको रुख थियो। त्यस रुखमा अनेक थरीका चराचुरुङ्गीहरू बस्थे। त्यही रुखमा एउटा फुच्चे नाम गरेको काग पनि बस्थ्यो। एक दिन बिहानै उसले एउटा सिकारी देख्यो। सिकारी आउँदै गरेको देखेर उसले मनमा नै विचार गर्यो, यो यमराज मान्छेको रूप धारण गरेर मेरो प्राण लिन आइरहेको छ। यति बिहानै यो मनुष्य रूपी यमराजले के के घटना घटाउने हो? सिकारी अगाडि बढिरहेको देखेर फुच्चे कागले गोप्य रूपमा उसको पिछा गर्न थाल्यो। त्यो मान्छेको मनमा के कुरा खेलिरहेको छ ऊ त्यो बुझ्न चाहन्थ्यो। फुच्चे कागले मनमा नै सोच्न थाल्यो, मान्छेहरूले विभिन्न समयमा आफैले आफैमाथि विपत्ति थुपार्छन् र त्यही विपत्ति देखेर उनीहरू आफै हडबडाउन थाल्छन्। वास्तवमा बुद्धिमान व्यक्ति जस्तोसुकै विपत्तिमा पनि हडबडाउँदैन, भएको वातावरण पनि सृजना गर्दैन, किनकि उसँग बुद्धिको बलमा सबै समस्याहरूलाई समाधान गर्ने क्षमताको विकास भइसकेको हुन्छ। मान्छेले बिहान उठ्ने बित्तिकै उत्साहित मनले सोच्नु पर्यो, हाम्रो मनमा आएका पीर मर्काले हामीमाथि कुन कुन समस्याहरू आउनेवाला छ। सम्भावित कठिनाईहरूलाई समयमा नै पत्ता लगाएर तिनीहरूबाट मुक्त हुने उपाय निकाल्नुपर्छ। लामो समयसम्म सिकारीको पिछा गरिसकेपछि फुच्चे कागले सिकारी एउटा रुखमुनि उभिएको देख्यो। सिकारीले आफ्नो माला खोलेर त्यसमा राखेको चामलका दानाहरूलाई जमिनमा छर्यो। त्यही चामलको दानामाथि जाल बिछ्यायो र ऊ पनि त्यही नजिकको झाडीमा लुकेर बस्यो। केही समयपछि अर्को दिशाबाट तालचराको राजा आफ्नो समूहसँग उड्दै आयो। उसँग आएका तालचराहरू भोकाएका थिए। भुइँमा छरिएका चामलका दाना देखेर उनीहरू टक्क अडिए। भोकाएका चराहरू भुइँमा चामल खान ओर्लिन थाले। यस्तो घनघोर जंगलमा छरिएको चामल खान साथीहरू हतारिएको देखेर राजा तालचराले भन्यो, साथी हो, यो घनघोर जंगलमा चामल छरिएको देखेर म छक्क परेको छु। केही कुरा गर्नुभन्दा पहिले राम्रोसँग सोच विचार गर्नुपर्छ। यी चामलहरू यस्तो घनघोर जंगलको बीचमा कसरी छरियो, कहाँबाट? मलाई यहाँ केही गडबडी छ जस्तो लाग्यो। हामीले यी चामलहरू खानु ठिक छैन। हामीहरूले यी चामलहरूलाई नखाई अगाडि जानु नै राम्रो हुन्छ। हामीलाई कसैले जालमा फसाउन यो चामल छरेको हुन सक्छ। राजाको यस्तो कुरा सुनेर अरू तालचराले भन्न थाले, हत्तेरिका, केही हुँदैन भनेको, कतै मुखमा आएको आरालाई पनि कसैले छाड्छ त? त्यसपछि राजाले फेरि भन्यो, साथीहरू, म फेरि अनुरोध गर्छु, हामीहरू ती चामलदेखि टाढा भएकै राम्रो हुनेछ। कतै हामीले चामलको लोभले गर्दा त्यही लोभी बटुवाको जस्तो हालत भयो भने। आफ्नो राजाको कुरा सुनेर सबै तालचराहरूले उत्साहित हुँदै एकै साथमा सोधे, कुन चाहिँ बटुवाको लोभले त्यस्तो हालत भएको हो र? त्यसको बारेमा सबै हामीलाई बताइदिनुहोस् न। उनीहरूको जिज्ञासा देखेर राजा तालचराले भन्यो, सुन, म त्यो लोभी बटुवाको कथा सुनाउँछु। लोभी बटुवाको कथा, लोभको फल। एकचोटि म जंगलमाथिबाट दक्षिणतिर उडेर गइरहेको थिएँ। उड्दा उड्दै थाकेकाले एकछिन आराम गर्ने विचार गरे। म एउटा रुखको हाँगामा बसे। त्यस रुखमुनि एउटा ताल थियो।
एउटा बुढो सिंह त्यही तालमा नुहाएर किनारमा निस्कियो। उसले आफ्नो हातमा एउटा बाटुलो काठको टुक्रा समातेको थियो। त्यो टुक्रा टाढाबाट हेर्दा सुन जस्तै टल्किएको थियो। सिंह साह्रै बुढो भइसकेको थियो, जसले गर्दा ऊ आफ्नै लागि पनि शिकार गर्न सक्दैन थियो। तलाउको किनारबाट मान्छेहरू ओहोर दोहोर गर्नको लागि योभन्दा उपयुक्त स्थान अरू कुनै पनि हुन सक्दैन। किन यस्तो सुनौलो मौकालाई गुमाउने? यही सोचेर ऊ तलाउको किनारमा गयो, जहाँबाट मान्छेहरू ओहोर दोहोर गर्थे। तिनै यात्रीहरूलाई सम्बोधन गर्दै भन्यो, अहो दाजुभाइहरू, आज मैले केही दान पुण्य गर्ने विचार गरेको छु। मसँग एउटा सुनको गहना छ। यो गहना जसलाई मनपर्छ उसले लिएर जाँदा हुन्छ। चलाख मान्छेहरू टक्क उभिएर उसका कुरा सुन्थे र सरासर आफ्नो बाटो लाग्थे। एकैछिनपछि एउटा लोभी बटुवा त्यही बाटो भएर आयो। सिंहले उसलाई पनि अनुरोध गर्यो। सुनको गहना देख्ने बित्तिकै त्यो लोभी यात्रीले सोच्यो, यस्तो सुनौलो मौका त भाग्यमानी मान्छेलाई मात्र आउँछ। यस्तो अवसर प्राप्त गर्नका लागि ज्यानको पनि बाजी राख्नुपर्ने हुन्छ। त्यसैले यो काम गर्नुहुन्न। मान्छेहरूले भन्ने गर्छन्, खराब तरिकाबाट प्राप्त कुनै पनि वस्तुले हित गर्दैन। यसै त अमृत सबैका लागि प्यारो हुन्छ, तर यदि त्यसमा विष मिलाइयो भने अमृत नै मृत्युको कारण बन्न सक्छ। फेरि लोभी बटुवाको मनमा अर्कै कुरा खेल्न थाल्यो। जबसम्म मान्छेलाई संकट पर्दैन, जबसम्म मान्छेले विभिन्न समस्याहरू झेल्दैन, तबसम्म उसलाई सुखको आनन्द पनि मिल्दैन। जसले दुःख कष्ट झेलेर तिनीहरूमाथि विजय प्राप्त गर्छ, त्यो नै सफल व्यक्ति बन्न सक्छ। तर सबभन्दा पहिले मैले बुझ्नुपर्ने कुरा के हो भने त्यो सिंहको हातको डल्लो सुनको गहना हो या होइन। यही सोचेर बटुवा जोडले चिच्यायो, हेलो, तिम्रो सुनको डल्लो कहाँ छ? सिंहले सुन जस्तो देखिने डल्लोलाई घुमाई घुमाई देखाइदियो। डल्लो देख्ने बित्तिकै बटुवाले भन्यो, मेरो निम्ति तिमी डरलाग्दो जंगली जनावर हौ। म तिमीलाई कसरी विश्वास गर्न सक्छु? त्यो चाहिँ सत्य हो कि सुनको गहना तिम्रो साथमा छ? त्यो चाहिँ मेरै आँखाले देखिहाले। उसको कुरा सुनेर सिंहले भन्यो, अब तिमी मेरा कुरा ध्यान दिएर सुन। तिमी जल्दो बल्दो मान्छे हौ, त्यसैले तिमीलाई मेरा सबै कुरा बताउन आवश्यक छ। जवानीमा मैले धेरै पाप गरे। मैले मेरो घमण्डको उन्मादमा धेरै पशुपक्षी र मान्छेहरूलाई मारे। त्यसको दण्ड ईश्वरले मलाई दिइरहेका छन्। त्यसकै परिणामस्वरूप म मेरी श्रीमती र छोराछोरीहरूबाट वञ्चित हुनु पर्यो र वंशहीन भएर बाँच्नु पर्ने भयो। मैले पहिले गरेको पापको सजाय अहिले भोगिरहेको छु। जब मेरो वंश नाश भयो, त्यसपछि म ईश्वरसँग डराउन थाले। सायद ईश्वरलाई ममाथि दया लाग्यो क्यारे। एक दिन म तलाउको किनारमा जीवनदेखि निराश भएर बसिरहेको थिएँ। त्यसै समयमा एकजना धर्मात्मा मान्छे आएर मलाई भने, किन यति साह्रै निराश भएर बसिरहेका छौ? त्यसपछि मैले मेरो दुःखका आत्मवृत्तान्त उनलाई सुनाए। त्यसपछि उनले मलाई धर्मका 8वटा बाटा देखाए। 1. यज्ञ गर्नु, 2. शास्त्रहरू पढ्नु, 3. दान गर्नु, 4. व्रत गर्नु, 5. साँचो बोल्नु, 6. धैर्य धारण गर्नु, 7. क्षमा गर्नु र 8. कहिले पनि लोभ नगर्नु। यी 8वटा बाटाहरूमध्ये पहिला 4वटा बाटालाई कामचोर पाखण्डीहरूले बढी प्रयोग गर्छन् भने पछिल्ला 4वटा बाटाहरू सत्य, धैर्य, क्षमा र लोभ नगर्ने बानी असल भएका व्यक्तिहरूमा मात्र पाइन्छ। त्यसपछि ती विद्वानले देखाएका बाटाहरूबाट प्रभावित भएर म असल काम गर्न थालेको छु। त्यसै कारणले गर्दा मैले सबै लोभ लालचलाई दान दिने विचार गरेको छु। तर मेरो कुराको विश्वास कसैले नगरेको देख्दा साह्रै दुःख लागेको छ। सबैको मनमा सिंहले मान्छेलाई खान्छ भन्ने पहाडभन्दा ठूलो शंका जमेर बसेको छ। सधैँभरि सिंहले मान्छे खान्छ भन्ने कुरालाई नै मान्छेहरूले आत्मसात गरेका हुन्छन्। संसार कागजको पुतली जस्तै हो। अर्थी दिने व्यक्ति खराब छ भने त्यसको अर्थी मान्ने पनि खराब नै हुन्छ। जानी जानी कसैले खराब कुरा सिकायो भने त्यो कसैले पनि मान्दैन। त्यसैगरी म पहिला डरलाग्दो खालको हिंस्रक थिएँ, तर आजकल आफ्नो हिंस्रक व्यवहारलाई त्यागेर शान्त तथा शालीन बनेको छु। यति हुँदाहुँदै पनि मेरो कुरालाई कसैले पनि विश्वास गर्दैनन्। मैले पनि असल व्यक्तिको उपदेश सुनेर शास्त्रहरूको अध्ययन गर्न थालेको हुँ। महाभारतमा श्रीकृष्णले युधिष्ठिरसँग भन्छन्, हे युधिष्ठिर, जसरी सुक्खा ठाउँमा पानी पर्नु र भोकाएकालाई खाना दिनु राम्रो हुन्छ, त्यसैगरी गरिबहरूलाई दान दिनु राम्रो हुन्छ। मलाई तिमी पनि गरिब मान्छे हौ जस्तो लाग्यो, त्यसैले यो सुनको गहना म तिमीलाई नै दान दिन चाहन्छु। मैले त्यहाँ के पढेको थिएँ भने जसरी आफ्नो प्राण सबैलाई प्यारो हुन्छ, त्यसैगरी अरूलाई पनि आफ्नो प्राणको माया भइ नै रहन्छ। यसैले गर्दा जुन व्यक्ति असल हुन्छ उसले आफ्नो प्राणलाई जत्तिकै अरूलाई पनि माया गर्छ। त्यस्तो व्यक्तिले पराई आइमाईलाई पनि आफ्नै आमा समान व्यवहार गर्छन्।
आमा समान सम्झन्छन्, त्यही व्यक्ति नै समाजको सबभन्दा असल व्यक्ति मानिन्छ। सिंहका नम्र र नैतिकवान कुरा सुनेर बटुवालाई उसको विद्वता र अहिंसक प्रवृत्तिप्रति पूर्ण विश्वास लाग्यो। बटुवाको अनुहारमा केही शंका भाव देखेर सिंहले भन्यो, तिमीलाई दान दिएपछि मेरो मनोकामना पूरा हुनेछ। तिमी तुरुन्त तालभित्र गई नुहाई धुवाई गर र मसँग आएर दान लिऊ। लोभी बटुवा सिंहका चिप्ला कुरामा फस्यो। ऊ नुहाउनका लागि तालमा गयो। तालको गहिरो दलदलमा फस्यो। बटुवा जति जति तलाउबाट निस्कने कोसिस गर्थ्यो त्यति त्यति दलदलमा फस्दै गयो। अब ऊ कुनै पनि हालतमा उम्कन नसक्ने भयो। बटुवा दलदलमा फसेको देखेर सिंहले भन्यो, ओ भाइ, के भयो? किन नुहाई धुवाई नगरेको? बटुवाले आत्तिँदै भन्यो, के गरौँ, म त नराम्रोसँग यो दलदलमा फसे, कसरी उम्कने भन्ने कुरा सम्झनै सकेको छैन। मलाई यो दलदलबाट उम्कनका लागि सहयोग गर न। सिंह बटुवा नजिक गएर भन्यो, ठिकै छ, म तिमीलाई सहयोग गर्छु। तिमी यो तलाउको दलदलबाट उम्कन चाहन्छौ, तर म तिमीलाई यो संसारकै दलदलबाट निकाल्न चाहन्छु। सिंहको कुरा सुनेपछि बटुवाले सोच्यो, दुष्टको मनलाई वेद वा कुनै धर्मशास्त्रहरूले पनि परिवर्तन गर्न सक्दो रहेनछ, किनकि मान्छेको स्वभाव नै सबभन्दा उच्च हुन्छ। जस्तै अनेक पदार्थहरू खाने गाईको दुध स्वभावले नै मिठो हुन्छ। त्यसै कारणले मैले यस्तो हिंस्रक जनावरको विश्वास गरेर जिन्दगीमा साह्रै ठूलो गल्ती गरे। महात्माहरूले भनेका छन्, नदीहरू हतियारधारी व्यक्ति, दारा र सिंह भएका जनावर, आइमाई र राज खानदानको कहिले पनि विश्वास नगर्नु, किनकि यस्ता प्राणीहरूको मन आफ्नो आत्माको अधीनमा रहँदैन। यस्ता प्राणीहरूको प्रत्येक काम हात्तीको नुहाई जस्तै बेकार हुन्छ। मलाई यो कुरा पनि थाहा छ कि हात्तीले तालबाट नुहाएर बाहिर निस्कने बित्तिकै आफ्नो सुँडले धुलो उठाएर शरीरभरि छर्कन्छ र उसले नुहाएको व्यर्थ हुन्छ। यदि मान्छेको काम ठिक भएन भने उसको ज्ञान पनि विधवा आइमाईको अनुहार जस्तै फिका हुन्छ। जिन्दगीमा मैले सबैभन्दा ठूलो गल्ती गरे, त्यो हो लोभमा फसेर सिंह जस्तो हिंस्रक जंगली जनावरको विश्वास गरे। जसरी चन्द्रमा आकाशमा झुल्केपछि अँध्यारो हराउँछ, त्यसबाट हजारौं किरणहरू निस्कन्छन् र नक्षत्रहरूको बीचमा जान्छन्, त्यसैगरी मान्छेको भाग्यको पनि फैसला हुन्छ। यसैले गर्दा मान्छेको जीवनमा जे हुनुपर्छ भनेर लेखिएको हुन्छ त्यसलाई कसैले पनि मेटाउन सक्दैन। बटुवा यस्तै यस्तै कुरा सोचेर टोलाइरहेको थियो। त्यसैबेला सिंहले उसलाई झम्टियो र रमाई रमाई खान थाल्यो। कथा सुनाएर राजा तालचराले आफ्नो समूहका सबै तालचराहरूलाई सम्बोधन गर्दै भन्यो, जसरी गहनाको लोभले गर्दा बटुवा मारियो, त्यसै गरी चामलको लोभमा तिमीहरू काललाई ननिम्ताओ। सोच विचार नगरिकन कुनै पनि काम गर्नु हुँदैन। यो कुरा बुझ, राम्रोसँग पकाएको खाना, विद्या प्राप्त गरेको विद्वान छोरो, शिक्षित तथा असल खानदानमा हुर्केकी आइमाई, सेवाभावले खुसी भएको राजा, सोच विचार गरेर दिएको वचन र विचार गरेर गरेको काम लामो समयसम्म बिग्रिँदैन। राजा तालचराको कुरा सुनेर एउटा तालचराले घमण्ड भरिएको स्वरमा भन्यो, तिमी वाहियात कुरा गर्छौ। यसरी प्रत्येक कुरामा शंका गर्दै जाने हो भने त जीवन जिउन पनि कठिन हुन्छ। संकटका बेलामा बटुवाहरूको उपदेश सुनेर मात्र बसियो भने त्यो दुःखबाट कहिल्यै पनि छुटकारा पाउन सकिँदैन। ईर्ष्या घृणा गर्नेहरू, सधैँ असन्तोष प्रकट गर्नेहरू, सधैँ शंकाको घेराभित्र बाँधिरहने र अर्काको सहारामा जिन्दगी जिउनेहरू सधैँभरि दुखी भइ नै रहन्छन्। आफ्नो साथी तालचराको कुरा सुनेर सबै तालचराहरू त्यही सिकारीले चामल छरेको ठाउँमा गएर बसे। तालचराहरूले चामलका गेडा खान के थालेका थिए, त्यति नै बेला सबै तालचरा सिकारीको जालमा छ्याप्प फसे। जालमा फस्ने बित्तिकै जसले त्यहाँ जान उक्साएको थियो त्यो तालचरालाई सबै तालचराले धिक्कार्न थाले। त्यो तालचरालाई सबैले घृणा गरे भने राजा तालचराको प्रशंसा गरे। राजा तालचराले भन्यो, साथीहरू, यसमा यसको मात्र केही दोष छैन, किनकि आफूलाई चलाक विद्वान भन्ने मान्छेहरू पनि लोभका कारण योभन्दा ठूलो क्षति बेहोर्छन्। लोभले नै भोग विलास गर्ने इच्छा बनाउँछ र लोभले नै चोरी डकैती गर्न सिकाउँछ। त्यसैले लोभ नै पापको जड हो। सधैँभरि राम्रो काम गर्नेलाई पनि विपत्ति आइलाग्छ। विपत्तिबाट बचाउन प्रयत्न गर्ने व्यक्ति नै असल साथी हुन्छ। जसले दुःखमा परेकालाई जोगाउनुको सट्टा उल्टै उसलाई निराश हुने गरी गाली गर्छ, त्यस्तो व्यक्ति कहिल्यै आफ्नो हुँदैन। त्यो त महाशत्रु हुन्छ। यदि हाम्रो जीवनमा कुनै विपत्ति आइलाग्यो भने त्यति बेला आफू सम्हालिएर धैर्यका साथ यस्तो कहाली लाग्दो विपत्तिबाट बच्ने प्रयत्न गर्नुपर्छ। विपत्तिमा शान्त, प्रगतिमा सहनशीलता, सभामा स्पष्ट वक्ता, युद्धमा पराक्रम, सुखमा सामान्य र शास्त्रको पालना गर्ने व्यक्ति नै महान हुन्छ। महान व्यक्ति त्यही हुन्छ जुन विपत्तिमा दुखी हुँदैन, सम्पत्ति कमाउने बित्तिकै मातिँदैन र युद्धमा कहिले पनि डराउँदैन। जसले आफ्नो मात्र कल्याण सोच्छ उसले त्योभन्दा बढी उत्साहित भएर सोच्नुको कुनै तुक रहँदैन। आलस्य र छोटो समयमा सम्पन्न गर्न सकिने कामलाई लामो समय लगाउनु सोह्रै आना गलत हो। समाजमा के हुँदै आएको छ भने समूहमा एउटाले नेतृत्व गरेर काम गर्छ, गराउँछ। त्यो काम सफल भए त्यसको जस समूहलाई जान्छ, तर काम बिग्रियो भने त्यसको अपजस समूहको नायकले मात्र लिनुपर्छ। सबैले उसलाई मात्र गाली गर्छन्। त्यसैगरी तिमीहरू सबै त्यो एउटा तालचरा साथीको कुरा सुनेर यहाँ आयो र जालमा फस्यौ। अब उसलाई गाली गर्नुभन्दा धैर्यपूर्वक समस्याको समाधान निकाल्नु नै बुद्धिमान हुन्छ। हडबडाएर डराएर अब केही फाइदा हुन्न। अब त तिमीहरू दृढ भएर यो समस्याबाट उम्कने उपाय निकाल्नुपर्छ। यदि हामीहरू सबैजना इमान्दारीपूर्वक यस कार्यमा लाग्यौं भने सजिलैसँग मुक्ति पाउनेछौं। ओहो, कसरी मुक्ति पाउँछौं? समूहका सबै तालचराहरूले एकै स्वरमा आफ्नो जिज्ञासा राखे। हामीहरू सबैजना एक भएर यो जाल उडाउँ। एकताबद्ध भएर गरिएका ठूला ठूला काम पनि सजिलैसँग सम्पन्न भएका छन्। हामी पनि अवश्य सफल हुनेछौं। राजा तालचराले सबैलाई सान्त्वना दिँदै भने। राजा तालचराका कुरा सुनेर सबै तालचराले एक स्वरमा भने, तपाईले भनेको कुरा एकदमै ठिक हो। यति भनिसकेपछि सबै तालचराले एकसाथ बल गरेर जाललाई समेत आकाशमा उडाए। तालचराले जाल समेत उडाएको देखेर सिकारी त तीन छक्क पर्यो। उड्दा उड्दै उनीहरूमा फुट हुनेछ र पृथ्वीमा बजारिनेछन् भन्ने सोचेर सिकारी उनीहरूको पछि पछि दगुर्यो। सिकारी समूहका सबै तालचरा कब्जामा पर्ने कुरामा ढुक्क थियो, तर तालचराहरू उडि नै रहे। त्यो सिकारी दौडिएर पिछा गरिरहेको थियो। तालचराको समूहले बेख हानेर डाँडो काटे। उसले उनीहरूलाई देख्न छाड्यो अनि थाकेर लखतरान परी त्यही थचक्क बस्यो। सिकारी निराश भएर रित्तो हात घर फर्कियो। सिकारी फर्किएको देखेपछि समूहका तालचराहरूले आफ्नो राजासँग सोधे, महाराज, सिकारी त फर्कियो, अब हामीले के गर्नुपर्छ? राजा तालचराले भन्यो, विपत्तिका सहयोगी भनेकै आमा, बुबा र साथी हुन्छन्। अरूले त मात्र आफ्ना स्वार्थपूर्तिका लागि उपयोग गर्छन्। अहिले हामीसँग आमा बुबा त हुनुहुन्न, तर साथी त पक्कै छन्। त्यसो भए तपाईले तपाईको त्यस्तो साथीकोमा लैजानुहोस् जसले हामीलाई यस विपत्तिबाट बचाउन सकोस्। सबै तालचराहरूले एकै स्वरमा भने। राजा तालचराले एकछिन निधारमा हात राखेर सोच्यो र भन्यो, जाउँ हामी सबै नदीको किनारको जंगलमा, त्यहाँ मेरो साथी मुसाको राजा बस्छ। पक्कै पनि उसले हामीलाई मद्दत गर्नेछ। उसले हामी जेलिएको जाललाई काटिदिनेछ र हामी सबैलाई मुक्त बनाइदिनेछ। सबै तालचराहरू उडेर मुसाको दुलोनेर पुगे। मुसाको राजा यति चलाक थियो कि विपत्ति आइलाग्ला भनेर जमिन मुनि सयौं बाटाहरू बनाएर बसेको थियो। मुसाले जब दुलाको बाहिर कुनै आवाज आएको सुन्यो, त्यसपछि डरले चुपचाप दुलैभित्र बस्यो। तालचराको राजाले मुसाको राजालाई अनुरोध गर्दै बोलाए, साथी, कृपया बाहिर आउनुहोस्। राजा तालचराको आवाज सुनेर मुसा खुसी हुँदै दुलोबाट बाहिर निस्कियो र भन्यो, अहो साथी तालचरा, तिमी आएको देखेर मलाई साह्रै खुसी लाग्यो, किनकि जसले आफ्नो मन मिल्ने साथीसँग भेटेर मनका दुःख सुखका कुरा गर्न पाउँछ, संसारमा त्योभन्दा भाग्यमानी अरू कोही हुन सक्दैन। यति भन्दा भन्दै उसका आँखा तालचरा फसेका जालतिर गए। त्यसपछि त उसले तीन छक्क पर्दै भन्यो, साथी, यो सबै के हो? त्यतिकैमा राजा तालचराले शान्त स्वभावमा भन्यो, साथी, यो हाम्रो पूर्वजन्मको कर्मको फल हो। हामी सबैलाई थाहै भएको कुरा के हो भने जुन कारणले, जुन समयदेखि, जुन कालसम्म, जुन ठाउँमा म जुन देशमा आफूले गरेका राम्रा नराम्रा कर्मको फल त्यसै प्रकारले त्यही कारणले त्यही कालमा त्यही स्थानमा र त्यही देशमा मान्छेहरूलाई ईश्वरले अवश्य दिन्छन्। त्यो मान्छेले कुनै पनि हालतमा भोग्नै पर्छ। रोग, शोक, बन्धन र विपत्ति प्राणीहरूका लागि विष वृक्षको फल नै हो। राजा तालचराका कुरा सुनेर मुसो उनीहरूको बन्धन काट्न तयार भयो। यतिकैमा मुसालाई रोक्दै राजा तालचराले भन्यो, साथी, यस्तो बिल्कुल नगर। मेरो बन्धन काट्नु अघि ममा आश्रित यी सबै तालचराको बन्धन चुडाइदेऊ। यो मेरो विनम्र अनुरोध छ। आफ्नो साथी तालचराको कुरा सुनेर मुसाले भन्यो, साथी, म दुब्लो छु, कमजोर छु र मेरा दाँत कमजोर छन्। त्यसैले गर्दा यी सबैको बन्धन त कसरी काट्न सकुला र? यही कारणले गर्दा यदि मैले अरूका बन्धन चुडाल्दा चुडाल्दै दाँत झरे भने त तिमीलाई मुक्त गराउन सक्दिन। बरु पहिले तिमीलाई मुक्त गराउँछु र सकेसम्म सबैलाई मुक्त गराउने कोसिस गर्छु। यसो गर्दा के होला?
साथी मुसाको कुरा सुनेर राजा तालचराले भन्यो, मेरो अनुरोध छ, पहिला सकेसम्म छिटो यिनीहरूलाई मुक्त गराइदेऊ, किनकि असल व्यक्ति त्यही हुन्छ जसले आफ्नो ज्यानको बाजी राखेर आफूमा आश्रितहरूको रक्षा गर्छ। राजा तालचराका कुरा सुनेर मुसाले भन्यो, मान्छेले आपतकालीन अवस्थाका लागि आफैले प्रयत्न गरेर पैसा जम्मा गर्नुपर्छ, किनकि कुन बेलामा कस्तो आपत आइलाग्छ भन्ने कुरा कसलाई के थाहा। यदि त्यो पैसा दिएर स्त्रीको रक्षा गर्नु पर्यो भने पनि त्यो उसको लागि खर्च गरिदिनुपर्छ, तर यदि आफ्नो रक्षाको लागि पैसा र स्त्री दुवै त्याग्न परे पनि त्यसलाई आफ्नो कर्तव्य ठानेर त्याग गर्नुपर्छ। आफ्नो शरीरको रक्षा गर्नुपर्छ, किनकि तिमीले आफ्नो ज्यानको रक्षा गरेर मात्र अरूको ज्यानको रक्षा गर्न सक्छौ। साथी, तिमीले भनेको कुरा एकदमै ठिक हो, तर म चाहिँ आफ्ना साथीहरू दुःखमा छटपटाएको देख्नै सक्दिन, त्यसैले पहिला साथीहरूलाई मुक्त गर्न चाहन्छु। विनम्र हुँदै राजा तालचराले भन्यो, हामी सबैले देखे जानेको पढेको कुरा हो। विद्वानहरूले अरूको प्राणको रक्षाका लागि आफ्नो प्राण र सम्पत्तिलाई त्यागिदिएका हुन्छन्। धरतीमा जोसुकै जन्मन्छ, आखिर ती सबैलाई एक न एक दिन मर्नै पर्छ। यति कुरा पक्का हुँदाहुँदै हामीले किन राम्रो कामको लागि आफ्नो प्राण र सम्पत्ति खुसी साथ नत्याग्ने? अर्को कुरा, यो समूहका सबै तालचराले मलाई राजा मानेका छन् भने म किन आफ्नो ज्यानको माया मारेर उनीहरूको ज्यानको रक्षा नगर्ने? यस्तो सुनौलो मौकालाई मैले अहिले गुमाए भने कहिले प्राप्त गर्न सकुला र? अर्को कुरा, जस्तो सुकै दुःख कष्ट झेल्नु परे पनि उनीहरूले मेरो साथ छोड्दैनन्, त्यसैले मेरो प्राण बचाइदिनु भन्दा पहिला ममा आश्रित यी साथीहरूको ज्यान बचाइदियो। त्यही नै मेरा लागि सबभन्दा ठूलो गुण हुनेछ। मासु, मलमूत्र र हड्डीहरूद्वारा बनेको यस विनाशकारी शरीरमा आफ्नो आस्थालाई त्यागेर मेरो अनुरोधलाई मानिदेऊ। यही मेरो तिमीसँग विनम्र अनुरोध छ। केही समयपछि उसले कुराकानीको सिलसिला अगाडि बढाउँदै भन्यो, शरीर र दयालु गुणमा आकाश जमिनको फरक छ। शरीर भनेको क्षणिक समयसम्म हुन्छ, तर गुण भनेको उसको भौतिक शरीरको मृत्युपछि पनि बाँचिरहन्छ। राजा तालचराका कुरा सुनेर मुसाले खुसी हुँदै भन्यो, तिमी धन्य हौ साथी। यस्तो निस्वार्थ प्रेमको कारणले गर्दा तिमी जुनी जुनीसम्म बाँचिरहनु पर्ने प्राणी हौ। यति भनेर मुसाले सबै तालचराहरूको जाली काटिदिएर ती सबैलाई बन्धनमुक्त गरायो। त्यसपछि मुसाले सबैजनालाई सान्त्वना दियो र अतिथि सत्कार गरी सबैसँग अङ्कमाल गरेर प्रेमपूर्वक विदाई गर्यो। त्यसपछि राजा तालचरा आफ्ना परिवारसहित फर्कियो। उनीहरूलाई विदा गरिसकेपछि मुसो पनि आफ्नो दुलोमा पस्यो। काले कौवा पनि तालचराको समूह खोज्दै त्यहीँ आइपुग्यो। ऊ तालचरा र मुसाको घनिष्ठ मित्रता देखेर साह्रै प्रभावित भयो। यसबाट हामीले के बुझ्नुपर्छ भने सकेसम्म धेरै साथी बनाउनुपर्छ। तिनीहरू चाहे साना हुन् या ठूला, सबैलाई आत्मीय साथी बनाउनुपर्छ। सानो मुसा पनि कति धेरै तालचराको ज्यान बचाउन सफल भयो। यो सबै देखेर सुनेर काले कागले मनमा नै सोच्यो, यो मुसाको संगत मैले बढाउनै पर्छ। यही सोचेर कालो कागले मुसाको दुला नजिकै गएर भन्यो, ए मुसा भाइ, तिमी साँच्चीकै प्रशंसा गर्न लायक छौ। तिमी जस्तो सहयोगी साथी पाएपछि कसले मित्रता गाँस्न नखोज्ला र? म पनि तिमीसँग मित्रता गाँस्न चाहन्छु। कृपा गरेर मलाई पनि आफ्नो साथी बनाऊ। यति सुनिसकेपछि मुसाले दुलोभित्रबाट भन्यो, तिमी को हौ र के चाहन्छौ? काले कागले प्रत्युत्तरमा भन्यो, म काले नामको काग हुँ र तिमीसँग साथी गाँस्न चाहन्छु। मुसाले भन्यो, तिमीहरूले हामीलाई खान्छौ अनि कसरी तिम्रो र हाम्रो मित्रता हुन्छ? कतै सिकारी र शिकारको पनि मित्रता हुन्छ? कतै मेरो पनि हरिण र स्यालको जस्तो हालत नहोस्। उनीहरूको हालत के भएको थियो त्यो मलाई पनि सुनाउ न त, काले कागले अनुरोध गर्दै भन्यो। त्यसपछि मुसाले भन्यो, सुन। दर्शक तथा श्रोतावृन्द, अबको कथा भने रहनेछ हरिण र स्यालको कथा। हरिण र स्यालको कथा भोलिको भिडियोमा अवश्य पनि म जोड्नेछु भन्दै आजको कथा सकिएको छ। यो कथा श्रृङ्खला भोलि निरन्तरता दिनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।